NPTV.
हो, डक्टर। ओ वाउ। अनि बहिनी चाहिँ के बन्ने नानु?
टिचर बन्ने है।
त्यही त।
मैले कस्तो याद गरेँ।
हिरोइन बन्ने चाहिँ हो।
यहाँ दुईजना छ, दुईजना।
डान्स गर्न आउँछ? आउँछ है। मलाई त बाबुले नामै भनेन, म त रिसाउँछु फेरि।
भन, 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 भन।
ल, भन बाबु।
अस्ति त भनेको थियो।
खोइ श्वेता आन्टी भन न।
ल, अब भन त, ल, ल।
श्वेता आन्टी।
कहाँ भयो? मलाई त अर्को बाबुले नामै भनेको छैन। म चक्लेट दिन्छु। के हो बाबुको नाम?
यता खिच्ने हो नि त, यताबाट यता खिच्ने हो, त्यो फुल त हुन्छ। लाउँछु क्या, बुझ्यो नि?
म हजुरसँग कुरा गर्छु। अस्ति आउँदा ज्वरो आइरहेको थियो है। ल, यहाँ आइसोस् त। ल।
राजा।
Good boy.
म यता।
अनि मलाई किन नाम भन्न लजाएको? बुझ्यो त? बाबु कतिमा पढ्छ अरे? केजी? हो, ए।
अनि यस्तो।
अनि हजुरको दिदी को खोइ त?
यति होइन, सब बाबु आइसके?
को को हो?
सब आइसके?
किशोर घिमिरे आउनु। किशोर घिमिरे यहाँ नजिकै आउनु।
ऊ।
किशोर घिमिरे भनेको गीतकार।
ए, पछि जोइन गर्दा नि हुन्छ नि?
हुन्छ, हुन्छ, हुन्छ। त्यसो भए।
ल बाबा, सबैजना उठ्नु त, म मिलाउँछु।
You're welcome. I love you. You're welcome. You're welcome. You're welcome. यहाँहरू सबैलाई थाहा छ होला, आज पुस 14 गते मेरो श्रीमानको जन्मदिन। र योभन्दा पहिला हामी एउटा घनिष्ठ मित्र हुँदाखेरि पनि दाइले चाहिँ सधैँ यस्तो अनाथ बच्चाहरू, वृद्धहरू, असहायहरूलाई आफ्नो जन्मदिन पारेर सहयोग गर्ने गर्नुहुन्थ्यो। र यही व्यवहारले गर्दा म उहाँसँग प्रभावित पनि भएको थिएँ। प्लस साथीसँग रमाइलो गर्ने त छँदैछ, तर त्योभन्दा बढी चाहिँ सेवामा बढी फोकस गर्नुहुन्थ्यो र उहाँलाई मनपर्ने काम आज जन्मदिनको रूपमा मैले यहीँ आउनुको कारण चाहिँ योभन्दा अगाडि पनि म यहाँ आएको थिएँ, अन्त पनि मैले सहयोग गरिरहेको छु। र यहाँ आउँदा चाहिँ मैले बच्चाहरू, हाम्रो भूकम्प पीडितबाट, हुन्छ नि, आफ्नो पेरेन्ट्सहरू गुमाएर आउने बच्चाहरू पनि हुनुहुन्छ। मैले पहिला पनि कमिटमेन्ट गरेको थिएँ, तपाईँहरूलाई म सहयोग गर्छु चाँडै, म बाहिर गएर आएपछि। अनि यो जाडोको बेला उहाँहरूलाई जे आवश्यक छ, त्यही मेरो फ्यामिलीले अरेन्जमेन्ट गर्नको लागि सपोर्ट गर्नुभयो। र उहाँहरूलाई, यो बच्चाहरूलाई अनि हाम्रो दाइ दिदीहरूलाई सहयोग गर्न पाएँ। यो विशेष कारण चाहिँ उहाँको आत्मालाई शान्ति, खुसी दिन हो। मैले खासै आज दिएको त अब तपाईँहरूले देखिहाल्नुभयो होइन, जाडोको सामानहरू, खानेकुराहरू जे यहाँ आवश्यक थियो त्यो बुझेरै उहाँहरूले आवश्यक कुराहरूको लागि भन्नुभयो र यो जे निड छ त्यही दिएको हो। खासै आज हिजोदेखि नै अलि नर्भस पनि थिएँ, उहाँको जन्मदिन भएर पनि होला सायद। अनि यो केही पनि सेलिब्रेट गरेको छैन, केही गर्ने इच्छा पनि थिएन, तर यहाँ आउँदाखेरि बच्चाहरूको खुसी देख्दा, उनीहरूले मलाई यो गिफ्ट लिँदा ह्याप्पी भएको देख्दा चाहिँ एकदमै एकछिन भए पनि आफ्नो पीडा भुलेको महसुस गरेको छु र आफूलाई भित्र हृदयदेखि खुसी लागिरहेछ। सायद उहाँलाई पनि खुसी मिल्यो होला।
जस्तो दाइको नाममा हजुर केही स्पेसल त्यस्तो केही गर्ने योजना बनाउनु भएको छ, भविष्यमा यो गर्छु भन्ने एउटा हुन्छ नि?
मैले पर्सनली आफ्नो एफोर्ट, आफ्नो मेहनत र आफूले हुने कुरा त म अलवेज गर्छु उहाँको खुसीको लागि। र सहयोगको कुरामा चाहिँ मैले कमाएँ भने अफकोर्स गर्छु, किनभने उहाँहरूको लागि आफै नकमाए पनि म पहल पक्का गर्न सक्छु। जसलाई आवश्यक छ, निडी पिपलहरूको लागि अलवेज म सेवा गर्न रेडी छु। र उहाँले देखाउनु भएको मार्गदर्शन, उहाँले भन्नुभएको बाटोलाई म अलवेज फलो गर्छु।
सायद यो कुरा उहाँप्रति नै समर्पित हुन्छ। यहाँ मात्र होइन, भ्याली बाहिर कति ठाउँमा मैले सुनेको थिएँ भूकम्पको उसबाट आफ्नो लुगा नभएर कति चिसोले उहाँहरूलाई गाह्रो भइरहेछ, कतिजना बित्नु भयो अरे भनेर ब्याड न्युज पनि सुनेँ। मैले यो प्रोग्रामबाट चाहिँ सबैलाई मेसेज जाओस् कि आफू मात्र लगाएर भएन, यदि प्राकृतिक प्रकोपले नै उहाँहरूलाई आज त्यो ठाउँमा पुर्यायो भने हामी सबैले सहयोग गर्न जरुरी छ। यो मेरो आह्वान र यो सुरुवात मात्र हो। सकेसम्म सबैलाई म त्यहाँसम्म पुग्ने पनि कोसिस गर्छु र यहाँबाट सबैलाई यसै गरी जो जसलाई आवश्यक छ सबैलाई सेवा गरौँ, सेयर गरौँ, खुसी बाँडौँ, दुःख बाँडौँ। यही।
अनि के अस्तिको त्यो तिमीहरूको फेरि।